Hello, hello, welcome to my another vlog. आज चाहिँ हामी यहाँ बिहान बिहानै मौसम पानी परिरहेको छ यहाँ। दिलीप दाइ, ल मेरो भ्लगमा स्वागत छ तपाईँलाई नि।
तिम्रो ब्लग सफलतापूर्वक चाहिँ अघि बढोस्, शुभकामना छ तिमीलाई होइन।
माथि जाओस् क्या? अनि
म त अलिकति झ्याप छु, नयाँ वर्ष लागिरहेछ होइन, लागिरहेछ विदेशमा पनि होइन।
नयाँ वर्ष लागिरहेको होइन यहाँ विदेशमा पनि होइन, तर बिहान बिहान यहाँ मौसम खतरा भइरहेको, तपाईँ कसरी झ्याप हुनुभयो यहाँ पानी सानी परिरहेको यार बिहान बिहान यार।
त्यस्तो मौसमले चेन्ज गरिरहेछ नि त, पानी परिसकेपछि के गर्नु त, के गर्ने? वान्स अफ लाइफ भन्छ कि इङ्ग्लिसमा, once of life, whatever I can do, okay, so I'm झ्याप।
आज चाहिँ हामी यहाँ पुस 15, नेपालको चाहिँ पुस 15 होइन। अब यहाँ चाहिँ हामी चाहिँ टक्क पुस 15मा हल्का सानो गेट टुगेदर होइन गर्न हिँडेको होइन।
या
अब तर पानी परिरहेको यहाँ बिहान बिहानै, मौसमले च्यालेन्ज दिइरहेको छ, यहाँ पानी परिरहेको छ बिस्तारै। अनि यहाँ हामी चाहिँ यहाँ केटाहरूलाई कुरेर बसिरहेको यहाँ।
यस्तो अब साथीहरू ब्याङ्कमा गएका छन् होइन, सबै कुरा गर्न। हामी चाहिँ अब पैसा नभएको मान्छे भिखारी पऱ्यो होइन, नालायक हो होइन।
नालायक अरे
यस नालायक, I'm Dilip Karki is नालायक है, यस्तो हो।
Bona, see, he's happy, yeah?
Okay, यस्तो
This is New Year, that's why he's very happy.
Yeah. It is, you know, you're going 2026. 2026.
2026 is coming soon.
Yeah. Yeah.
Yes. I'm going to, you know, I don't know what do you mean.
You don't know what I don't know. हामी चाहिँ अब यहाँ ट्याक्कै यहाँ दाइको घर जान लागेको होइन, सानो गेट टुगेदर पार्टी, सानो ब्लग आउँदैछ। यहाँ चाहिँ मौसमले च्यालेन्ज दिइरहेछ। यो फुल चाहिँ हाम्रोमा पनि हुन्छ। यो फुलको नाम चाहिँ के हो भन्छ थाहा भएन होइन। यो चाहिँ हाम्रोमा नेपालमा पनि पाइन्छ। हामी चाहिँ यहाँ ब्याङ्कको केटाहरू चाहिँ ब्याङ्कमा गइरहेको छ। यहाँ ब्याङ्कमा हामी कुरेर बसेको यहाँ। यहाँ दाइ चाहिँ पुरा बिन्दास पार्टीमा क्या फेरि।
के केटाले अहिले चाहिँ
दाइ चाहिँ पुरा बिन्दास पार्टीमा होइन। अहिले यहाँ के के हुन्छ, रमाइलो हुन्छ थाहा छैन।
रमाइलो गरेँ कि म once a life, maybe I am going to die very soon. Okay, I don't
Very soon अरे
No,
know.
त्यस्तो त नहुन नि त यार, कस्तो त्यस्तो भयो।
you're not going to die.
Yeah, it's feeling हो।
You're not going to die.
Don't say like that, huh?
Mm.
You are going too long.
Yeah, I'm going to stay wrong. You're not going to die.
Yeah.
Serious?
Yes, very serious.
Serious.
Okay.
So, Bona, what I forget your name again. Tell me your name.
Junior.
Junior. No, Junior is it's Nepali name or what?
Oh.
Huh? No, tell me your Zambian name.
Yeah, it's English name.
Oh, no, Nepali.
I am Emmanuel.
Meno.
Yeah, Emmanuel.
Emmanuel. Okay, it's Meno.
Yeah.
Emmanuel, huh?
Yeah, Emmanuel.
Okay. यहाँ मौसमले च्यालेन्ज ल खतरा हानिरहेको छ कि पानी फेरि। ल सानो यहाँ मिठो भ्लग हान्ने भनेको के गर्नु, पानीले डिस्टर्ब हानिरहेको है। यहाँको हामीलाई पनि यहाँ पुस 15 लागिरहेको छ है, नेपालको न्यु इयर। न्यु इयर त अझै आउनै छ होइन, यो महिना 21 तारिकको। आज चाहिँ पुस 15, त्यही भएर हल्का हामी गेट टुगेदर हान्न जानु लागेको अब। ल हाम्रो यहाँ अब गन्तव्यतिर चाहिँ लागि अब। यहाँ दिलीप दाईको फेरि हाँसै, दिलीप दाईको यहाँ हाँसै कडा छ होइन।
म त पुरै झ्याप भयो क्या लास्टै
अब ओ
म त चोखा मास।
But he give signal, right?
किन सिग्नल दिएन त? सिग्नलमा ऊ छ त अनि बत्ती बल्यो हरियो, हाम्रो बलेको भने।
यो गाडी भन्ने चिज त्यस्तै छ ए। जति हेऱ्यो उति राम्रै।
गल्ती हो नि त। मैले भने हान्नु नि मैले
पानी परेर यहाँ यस्तो छ यहाँको मार्केट, अब के गर्नु।
हान्नु त्यस्तो माया मदत जसलाई।
होइन त आफैले सोच्ने कुरो भन्न ढिलो न आफैले सोच्ने कुरो भनेर मैले फोन गरेको।
केलाई पनि भन्नु
अब टाइमै लाग्ने हो कि के भन्ने, म त थाहै थिएन उनीहरू उता गएको भनेर।
त्यहीँ देखेनौ गाडीमा त्यहीँ पैसा दिएर
गाडी त अब म त रोकेको भनेर।
एन्जिनलाई दिएर हिँड्नु भनेको हामी। अनि फेरि अब भारी हुन्छ नि त दाइ, अलिक बेसी।
के भयो?
रमाइलो हाँस्नु राम्रो होइन।
होइन, केही न केही भयो समातेर हाँस्नु हाँस्नु।
बहिनी यहाँ जान लाग्यो फेरि जेठान बिहान बिहानै सिरियस छ नि।
ए पानी आयो है गइदिए।
हो।
तिमीलाई पो आउँदैन, त्यहाँ त हावा नआउँदैन।
यस्तो पानी खासै पानी अलिक परेको पानी त यहाँ थियौँ, हल्का देखाइदिउँ भनेर यहाँ थियौँ।
कति छ त भोलि अब उहाँ पुग्ने बेलासम्म कति बनाउने यहाँ।
होइन, यो आजको पुस 15को भ्लग हो नि त यो। उहाँको त फेरि भिक्टोरिया फलको त आउँदैछ नि, त्यो त आइहाल्छ नि।
एक्साइटेड छ।
एक्साइटेड हुनु पऱ्यो नि त, जानु पऱ्यो नि त घुम्न त। होइन दिलीप दाइ, घुम्न जानु पऱ्यो परेन दिलीप दाइ भन्नु त पऱ्यो पऱ्यो होइन।
ए हो,
दिलीप दाइ पनि जानु क्या दिलीप दाइ?
कोस नजाने दिलीप दाइ।
अब दिलीप दाईको पासपोर्ट भएको हामीले भन्नै पर्थेन नि दिलीप दाइ।
किन के भइदियो पासपोर्ट? कोही पुर्याउनु के गर्दैन।
अस्ति कुरा भइसकेको होइन दिलीप दाइ।
कसरी के
ए
टाटा
नाटक मारेर कुरा केही गर्दैन पासपोर्टले।
किन गर्दैन हौ, कस्तो जे पाइदिए त्यस्तो नि त, केही गर्दैन भन्न खोजेको, पैसा त जसले ठग्छ नि त।
अस्ति त पढ्नु छ नि त, कस्तो जे पाइदियो के कुरा गरेको, केही हुँदैन, कुनैमा केही हुँदैन क्या।
ठग्ने भनेको पैसै त हो नि,
इमिग्रेसनमा आउँदाखेरि हामीले पासपोर्ट लिएर आयो हुन्छ नि त इमिग्रेसनमा, अनि के गर्छ त्यही त हो नि त।
पैसा ठग्ने हो नि। ए उसलाई त न्यु पाउने हो नि त, न्यु खोज्ने हो उसले, एउटा न्यु पायो भने त उसले पैसा ठगिहाल्छ नि।
लाने मन नलाने मन हो भन न, सिद्धिहाल्यो नि।
जे पाए त कस्तो लानमा।
होइन दिलीप दाइ, यिनीहरूको कुरो यही हो।
200-400 दिइहाल्नु दिलीप दाइ, 200-400 नभएको मान्छे हो।
दिलीप दाइ अस्ति हामीले सोधेको हो कि होइन, तपाईँलाई रुममै बोलाउन हो कि होइन भन्नु त?
दिलीप दाइ 200-400 नभएको मान्छे हो, हानिदिनु दाइ, जानु ब्याङ्कमा हालिदिनु।
दिलीप दाईलाई हामीले रुममै गएर
2-4 छैन, 2-4 करोड हानिदिन्छु मैले।
हानिदिनु।
मैले भनेको कि होइन दिलीप दाई, अझ म उठाउन गएको दिलीप दाईलाई, अनि दिलीप दाईले यस्तो यस्तो छ म जान्न भाइ भनेर।
त्यो धेरै कुरा नगर भाइ होइन।
हो कुरो सही गर्नु अहिले बल्ल।
ठाउँमा ल्याइदिएँ दाइको है, त्यही भएर धेरै नफकानु है नि।
आँखा झिम्काएको त होइन दिलीप दाइ,
म धेरै नगर। हिजो मैले त्यहाँ पनि खाने ठाउँमा पनि जान्छु भनेर भनिहालेँ।
भन्नु हो, मैले भनेको नि त।
मलाई थाहा छ यहाँ पुग्छु भइसकेको छ, मलाई त्यो होइन।
ए अनि त्यस्तो होइन, यहाँ भ्लग चलिरहेको त्यस्तो त्यस्तो नभन होइन, त्यस्तो चाहिँ होइन।
भन त
दिलीप दाईलाई अस्ति हामीले सोधेको।
भन्न त बुझिहाल्छ नि त्यो मान्छेले होइन, होइन दिलीप दाइ, त्यसले बुझिहाल्छ नि त्यो
ए च्याप्पै त सौगत दाई फेरि लास्टै
मलाई थाहा छ त्यस्तो कुरा।
भन्नु
सौगत दाई फेरि हेर यहाँ उचालेर
बुझिहाल्नु मान्छेले, बुझ्नु किन नबुझ्नु।
के भने त्यसै दारी फुलेको र यार दिलीप दाईको होइन, बुझ्नु भयो नि।
लास्टै यहाँ के भयो,
घामले पाकेर बुढो भएको होइन नि त त्यहाँ दिलीप दाई, उमेरले परिपक्व भएर पाके।
गाह्रो छ गाह्रो छ, के भन्नु यार। दिलीप दाई कुरा नसुन्नु है।
मलाई थाहा भइरहेको छ।
दिलीप दाईको दारी,
म आफै भएको मान्छे, म त थाहा
दिलीप दाईको दारी र हामीले ल्याएको दुई भाइले ल्याएको बोकाको दारी एउटै छ।
यहाँ चाहिँ बाइक,
कहिले ल्याउने रहेछ बोको?
सुँगाइदिने हो।
अब आधा कटिङ
यहाँ चाहिँ रेलको बाटो छ, रेलको बाटो,
राम्रो हुन्छ नि।
यहाँ रेलको बाटो,
के गरेर बन्द नि यत्रो गीत आउँदैन यो त।
रेलको बाटो र यहाँको बस्तीहरू। यहाँ अगाडिको अलिक क्लियर रहेनछ क्या यसको। ल ल गाउँमा के भनेको र अघि
घामले पाकेर बुढो भएको
घामले पाकेर बुढो भएको होइन होइन।
उमेरले पनि यार त्यसै दारी आफूले सिकाउने दिलीप दाईलाई होइन।
सबै कुरा दिलीप दाईलाई थाहा, यहाँ कसैले एक्सप्लेन गर्न पर्दैन नि दाइ।
दिलीप दाई भनिदिनु त उता हेरेर
कुन चाहिँ ल्याङ्ग्वेजमा भनौँ?
Language just Nepali language,
नेपालीमै हालिदिन्छ, इङ्ग्लिसमा हालिदिन्छ।
Nepali but don't mix, remix remix चाहिँ हान्नु फेरि। यता हेर्नु न, यहाँ ठाडो भएर यार, यहाँ भ्लग चलिरहेको, तपाईँहरू यता हेर्दैन, हेरेपछि कहाँ हुन्छ यार।
यो ब्लकमा हो।
ए
What's up, man?
Yes,
Hey, I'm Sahib, okay. Coming New Year. Today is 30.
no not 30,
December 30.
December 30।
Yes. So, waiting for the new year. Okay.
खतरा देखिँदो रहेछ सौगात दाइलाई यार, कोरियन जस्तो देखिँदो रहेछ मान्छे त यार।
दिलीप दाइलाई देखेछ चाइनिज जस्तो।
Chinese Korean गाउँलोलाई चाहिँ कस्तो देखिन्छ यार?
Come on, man. गाउँले त भला
गाउँलो त साह्रै है, यहाँ त सबैजना नेपाली गोरो गाउँले होइन, त्यो त भनिदिनु त, गोरो मान्छे।
होइन, चक्रे पनि छ गोरो।
हामी त उस्तो उस्तै हो होइन, हामी दुईजना त। ल किन टाउको भन्ने यार, दिदी त यार के गरेको त त्यस्तो?
रमाइलो।
भित्रभित्रबाट पुरानो 100 के अरे 100 भोल्ट करेन्ट हानिरहेको छ के। पैसा कति हारे रातभरि 420।
होइन, पैसाको कुरा होइन, त्यो हार
440को भोट। ल हाम्रो चाहिँ यहाँ हामी चाहिँ आउन लाग्यो होइन। यहाँ दाइको घर चाहिँ यहाँ पर्पल कलरको चाहिँ छत छ है यहाँ चाहिँ। अब त्यहाँ अगाडि अब यहाँ पर्पल कलरको छत यहाँ थर्काइदिने यहाँ दाइ। यहाँ
रमाइलो गरेँ मैले, त्यो पागल जस्तो।
दाइ तपाईँ कस्तो खालको मान्छेहरू भनिदिनु त एकचोटि।
ढाबाको डाइलग,
अघिको डायलग हान्दिनु त, कस्तो खालको मान्छे ल हान्दिनु न, तपाईँ कस्तो खालको मान्छे
बिहानको डाइलग बिहानको डाइलग हान्नु न यार।
दाइ यार, बिहानको डायलग किन हान्ने यहाँ त यार। ए हामी त्यहाँ ल फाइनली दाइको घर आइयो। केटाहरू त आइसकेको रहेछ नि त,
गाडी बनाउने हुन्छ।
आइसकेको रहेछ नि केटाहरू। हामी यहाँ भर्खर आउँदा हेलो ल हेरियन
कति ढिलो हो क्या?
कस्तो ढिलो हुन्छ र नि।
काम 50,000 लाएर
ल है ल है ल है ल है केटाहरू है, के हो पारा।
हो नि, ढिलो पैसा पुगेको पैसा दिन्छन् नि।
Okay, thank you so much म्यानो। ल गाइजहरू, हामी चाहिँ फाइनल्ली यहाँ घर यो होइन, दाइको घरमा। यो सब यहाँ दाइको घर हो होइन। हामी चाहिँ यहाँ
पैसा चलेन तिम्रो 50।
र यहाँ हाम्रो यहाँ एउटा नुनु छुनुमुनु छन् यहाँ। यो चाहिँ यहाँको बाहिरको हाई रोड हो। यहाँ छुनुमुनु ल हेलो गरिदेऊ, हेलो गरिदेऊ, हाई हाई गरिदेऊ।
उता बाइक उता हाई गर्नु। हाई।
यो चाहिँ हाम्रो हाइवे रोड हो होइन। हाइवे रोडबाट ठ्याक्क यहाँ चाहिँ यहाँ हाम्रो दाइको घर छ होइन। यहाँ चाहिँ आज हाम्रो सानो गेट टुगेदर गर्ने भनेर हो। अनि यहाँ सबैजना म यहाँ सब देखाउँछु यहाँ आज। ल यहाँ ल हाई गरिदेऊ ल, अभि अभि हाई गरिदेऊ, हाई गर,
अबे अबे
तिनीहरू
हाई गर। अभि त्यो दारी देखेर डराइन क्या, हाई गरिदेऊ अभि, हाई गरिदेऊ।
ल मामा।
ल हामी चाहिँ यहाँ फाइनल्ली आइसक्यौँ। यहाँ सबजना यहाँ रेडी भएर बसिरहेको नि। होइन नभए चाहिँ के गर्ने, यहाँ होइन हानिदिनु पऱ्यो एउटा।
35 थियो क्या हो।
म चाहिँ यहाँ अझै यहाँ तपाईँलाई खतरा ठाउँ देखाइदिन्छु। यहाँ घरभित्र यहाँ के के छ भन्ने कुरो यहाँ। र यहाँ मकै छ, यहाँ फर्सी छ, के छैन यहाँ। के हो यो बेडा त्यो? के अरे यसको नाम सोल्टी? अभि के हो त्यसको नाम भन त? डराइन् के डराइ आउला
पाइया गर्दैन, पाइया गर्दैन, पाइया।
पाइ गरिदेऊ ल, हाई गरिदेऊ ल, हाई गरिदेऊ, हाई गर,
हाई गर्दैन, हाई गर्दैन, हाई भन्नु, ए हाई भन्नु त।
हाई गर,
पाइ गर पाइ गर पाइ गर
ल ल।
पाइ गर फेरि।
पानी पो परिरहेको हो। विजय यसो हाई गर्नु न यार, के हो?
यार लास्टै यार ह्यान्डसम के यार, झापाको सबैभन्दा ह्यान्डसम दाइ हो। अनि म चाहिँ स्याङ्जाको फेरि।
त्यही भएर मैले पहिले लिएर आएको छिटो नि, त्यही भएर कारणले हो।
सबै पाउने के सक्नु पर्यो होइन।
हो
मासु के अरे त्यत्रो खसीभन्दा महँगो होइन, हालेको 2000को कुखुरा।
होइन,
यस्तो बोल्छ।
ए डर लाग्दो, डर लाग्दो हो कि
यतिमा निस्कनु केही गर्दैन।
उता निस्किएको त्यहाँबाट।
त्यो डर लाग्दो। ओए के हो तेरो नाम? आउन खोज्छ हो यहाँ।
आमामा सोल्टीलाई।
खतरा है आधे उही दियो दियो उल्टै भयो कि म भिडियो। बिदाईको के भन्दैछ दाइ?
के भन्छ लोकल सुत्ता चाहिएको सबै थोक भन्नु ल।
खाना होला क्या। मैले एक दिन त टिप्न गएको है, टिप्न जाँदाखेरि त अनि
400 भोल्टमा हो, 440 को भोल्टमा लानुपर्छ नि त।
ट्रेडिसनल बनाएको मैले भाइले भ्लग बनाउँदैछ क्या, म तिम्रो भाइ आउने यो फर्सीको मुन्टा भाइ।
अनि
यो चाहिँ हाम्रो आफ्नो बारीको फर्सीको मुन्टा है भाइ।
फर्सीको मुन्टा आफ्नै बारीको।
अनि यो भेजिटेरियनको लागि चाहिँ आफ्नै बारीको सिमी र आलु है। यो पनि आलु चाहिँ किनेको हो, सिमी चाहिँ आफ्नै बारीको।
ल ठिक छ, मैले देखाइसकेँ गार्डन त।
भाइ भाङ हालेको अचार छोडिदिनु हौ दादा।
भाङ हालेको
अँ भाङो हालेको अचार त्यो कहाँबाट ल्याएको भन न, स्याङ्जाबाट लिएर आएको।
लाग लाग्यो भाङ, स्याङ्जाको भाङ कसले ल्यायो स्याङ्जाबाट चाहिँ?
मार्छ क्या,
म गएको थिएँ नि त अस्ति नै
कहाँ जानुभएको थियो त्यो त?
मार्छ क्या।
कोरकोराएर क्या घुम्नलाई।
उहाँ स्याङ्जा पनि जानुभएको थियो? मलाई त थाहै भएन त। अनि तपाईँ स्याङ्जातिर घुम्न आएको। यो यहीँ बारीको अहिलेको सब्जी देखाएको चाहिँ यहीँको बारीको। यो त गाउँहरू छ।
बारीको आँपो, बारीकै आँपो।
हँ यहाँ बारीकै आँपो यो पनि।
काप्लेजी पनि गएको छ भनेर
को
सब ब्युटिफुल किचन।
काप्ले त गएको माथिबाट गएको छ।
याद रहेछ।
असली त यो डिजाइन चाहिँ तपाईँको होइन?
होइन भाइ, यो यहाँ मेरो डिजाइन, मेरो कन्सेप्ट के भन्छ केही पनि छैन यो।
केही छैन, त्यस्तो नभन्नु न, यस्तो
मैले त घर बनाइसकेपछि एकैचोटि घर बनाइसकेर आएको मात्र हो।
राम्रो छ त डिजाइन यहाँ टक्क।
त्यो घर बन्नु यो बन्नु र सर्नुभन्दा अगाडि आएको पनि थिइनँ।
ए हो र,
उहाँ हुनुहुन्छ यो घरको डिजाइनर, उहाँ हुनुहुन्छ सबै सामानहरूको डिजाइनर उहाँ हुनुहुन्छ
कन्सेप्ट त थाहा छ।
डिजाइनर अरे
मिस्टर विक्रम हमाल फ्रम पर्वत। पर्वते।
दिदीको दारी खतरा खायो फेरि।
त्यो ऐना चाहिँ मैले किनेर ल्याएको भाइ।
होइन ठिक छ।
साँच्ची नानी खोइ, छोरी भान्जी भान्जी खोइ।
मेसी खाना यहाँ रेडी भइसक्यो, साग पनि रेडी भइसक्यो यहाँ। दिदी दाइ नै रेडी हो खानालाई?
Yes, I feel hungry.
ल ठिक छ, okay.
Yeah, I'm very feel hungry.
गाउँलाई चाहिँ भोक लागेन आनन्द। मौसमले च्यालेन्ज हानिरहेको छ बाहिर चाहिँ होइन, यस्तै छ बाहिर, यस्तै छ बाह्र। के गर्ने अब बाहिर घुमेको गएर जाम्बिया देखाइदिनु हुन्थ्यो। के गर्ने अब बाहिर गएर यस्तो भिडियो बनाउँदै गाउँघरतिर बनाउन नमिल्ने।
म यहाँ देखाउँछु देखाउँछु, तर यहाँ लास्ट ठुलो भाले देखाउँछु क्या उहाँ। कत्रो छ क्या भाले। ल लास्ट ठुलो छ है भाले। अलि ज्यादा। ल कत्रो छ भाले यहाँ। यो भाले चाहिँ यहाँ जाम्बियाको होइन, यो चाहिँ बाहिरबाट एक्सपोर्ट गरेको, ए इम्पोर्ट गरेको अरे यो भाले। फेरि पानी पऱ्यो हौ, त्यो त खिचिसक्यो त। यहाँ यो चाहिँ pet lover, this is the number. सबजना सुतिरहेको छ। टक्क एउटा सिनेमेटिक हानिदिनु पर्छ यहाँ भिडियो ड्याङ ट्याड्याङ गर्दै। ल अब हाम्रो चाहिँ यहाँ खाना खाने बेला भयो, त्यही भएर एउटा सानो छोटो मिठो खाना खाएको सानो भिडियो आउँछ अनि भ्लग सकिन्छ नि हाम्रो। ए यहाँलाई त खतरा देख्दो रहेछ। कालमा यसो ल म त यहाँ भिडियो बनाएको छु, यसो हेल्प गर्न आउनु पऱ्यो को हो यहाँ। यो फर्सीको मुन्टा भन्नु होइन
पानी नै सुकेन क्या भाइ, पानी परेर भिजेर किन
यहाँ सुतिरहेको। बिर्सिनुहुन्छ हौ।
होइन हौ, त्यो अर्को थियो नि एउटा
बुढी
मोनिका भन्ने थियो नि हौ।
फर्स्टको त्यसको नाम जुमुरी राख्थेँ मैले।
थियो
त्यो त
अँ अरे त मैले ए कहिले देख्नु भएको?
मैले देखेको, म गाडी लिएर गएको थिएँ।
म चाहिँ तिनवटा बच्चा छ भनेर भन्ने अनि बिचरा।
ल ल
नानु बुवा आदि।
यहाँ दिदीले यहाँ नरन गरिदिएको नाम तारा, सिज तारा। हाई।
यो त
ल अब हाम्रो चाहिँ यहाँ खाना सर्भिस हुँदैछ। के गर्नु दिदीलाई गाह्रो छ।
बिउसँग धेरै हुन्छ होला भाइ।
यहाँ चाहिँ ल हाम्रो यहाँ डाइनिङ टेबलमा यहाँ आमा खाँदैन हुन्छ। यहाँ सानो यहाँ मान्छे धेरै भएको भएर नअटेको भएर यहाँ बसेर खान थालेको अब।
दिनु दादा लिनु।
ल बसौँ बसौँ बसौँ।
हजुर आऊ भाइ बस।
ए यहाँ दिलीप दाईको यहाँ रेडी भइसक्यो। दिलीप दाई,
भिनाजु तपाईँलाई पनि ल्याऊँ? ओइ निशाना भइसक्यो।
दिलीप दाईले खाइदिनु। दिलीप दाई एक्लै बसेको उहाँ?
भोक लाग्यो नि।
ए
बस भाइ, कस्तो धेरै आयो हौ खाना त। भाइ आऊ बस।
ल
कसले भन्यो
सुरु गरेँ।
थप्नलाई होइन, आलामा लान्छ
पटेर चाल चक्का मिलाएर निकाल्नु
भयो।
भयो, अहिले उठेको बनाउनु
त्यसरी अहिले कस्तो गर न, अहिले गरे जस्तो रहन्छ नि त अगाडि अगाडि त मलाई त गएर अन भनेर त अनै गरेर हुन्छ।
भयो, अब खाँदैछ।
ए
त्यति त्यो त होला भनेर पछि हेरेको त अनै हुन्छ। अगाडिको क्या पहिले।
मासु छ है, अचार पनि छ है।
ल मासु के को अरे यो?
अचार लिनु
के कुखुरा रे विक्रम? यो के कुखुरा रे?
लिनु लिनु दादा अचार
बर्मा भन्ने कुखुरा। के अप्सराले खाऊ न त खाना नि यहाँ हेर।
अचार ल्याउनु।
नाम त फेरि
खसीभन्दा भने खसीभन्दा महँगो
दुईटा तिनवटा आउँछन्।
हुँदो रहेछ नि।
तर मासु त पुरै सेतै हुन्छ नि त, काट्दा पनि सेतै क्या, त्यो अरूमा त ब्लड आउँछ नि त। त्यसमा त्यहाँ भएको पनि तिमी हुनु अब त्यहाँ अरू बाँकी भएको होइन।
तर अस्ति त्यसले चामल ल्याएको छ नि, राम्रो खालको टाइजन रहेछ नि, त्यहीसँग महँगो भएको। छोरीको छोराहरू एलाउ छैन नि जाने, फेरि बुहारी पनि एलाउ म
ल फाइनली हामी चाहिँ खानासाना खाइयो, यहाँ गफ चल्दैछ। अब लास्ट यहाँ दिदी मात्रै खाँदै हो।
पसलको सक्ने
ल अब हाम्रो यहाँ खानपिन कार्यक्रम सकियो। अब हामी चाहिँ रुमतर्फतिर हिँड्न लागेको। अब यहाँ सबैजनालाई बाई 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 गरिदेऊ ल, बाई बाई गर ल। ल गुड, ओके बाई।